नमस्ते सेवा जिउबा सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज म किराँत वाम्बुले राईहरूको ढ्वाङ्कुम चाडको बारेमा आफूले जाने बुझेको कुराहरू तपाईहरू सामु लिएर आएको छु। यो भिडियोमा विशेष गरेर ढ्वाङ्कुम के हो, कसरी मनाइन्छ, कहिले मनाइन्छ र यसको विशेषता के छ भन्ने जानकारी दिन मैले सक्दो प्रयास गर्नेछु। मेरो यो सानो प्रयास तपाईहरू सामु पस्किँदैछु। भिडियो हल्का लामो हुन सक्छ, धैर्य भएर हेरिदिनुहोला। प्रत्येक वर्षको श्रावण शुक्ल पूर्णिमाको दिन मनाइने वाम्बुले राईहरूको सामूहिक पूजा एउटा महान चाड, जसले सिङ्गो समुदायलाई अन्य समुदाय सामु चिनाउने प्रकृतिको देवता पुर्खा बाजेको रूपमा सम्पूर्ण वाम्बुले राई समुदायले शक्ति, समृद्धि र सुरक्षाको प्रतीकका रूपमा आस्था राखी किराँत वाम्बुले राईहरूको सर्वोच्च कुलदेवता सृष्टिकर्ता लिप्जु उपको भव्य रूपमा पूजा आराधना गरिने एउटा संस्कार, संस्कृति, परम्परा ढ्वाङ्कुम पुर्ने हो। किराँत वाम्बुले राई लगायत लिप्जु देउता मान्नेहरूले पहिले लिप्जु उपको थानमा माले गोरु काटेर पूजा गर्ने गरेको, तर पछि नेपालको कानुन बमोजिम त्यो विधि रोकियो र अहिले लिप्जु उपको नाममा भाकल गरी माले गोरुहरू छोडिने चलन छ। बुढापाकाहरूको अनुसार धेरै पहिले गाउँमा समयमा पानी नपर्दा चार नाक्सोहरू गएर लिप्जु उपको थानमा विधिपूर्वक पानी माग्ने गर्दथे र नाक्सोहरू घर नआइपुग्दै आधा बाटोमै बर्सात भई भिज्दै घर आउने कुराहरू गरेको सुन्न पाइन्छ। गाउँमा कुनै समस्या परे वा खडेरी लागे लिप्जु उपलाई पुकार्ने गरिन्छ। अन्न बाली पाकिसकेपछि सबैभन्दा पहिला उपको नाममा नचढाई उपभोग गरिँदैन। कुनै भरभाकल गरिन्छ र पुरा भइसकेपछि लिप्जु उपको पूजामा राँगा बलि चढाउने चलन पनि वाम्बुले राईहरूको चलिआएको परम्परा हो। यस क्षेत्रमा बसोबास गर्ने अन्य जातिहरूले पनि लिप्जु उपलाई मान्ने आस्था राख्ने गर्दछन्। मुन्दुमी संस्कारहरूलाई विश्वास राख्ने हामी किराँत वाम्बुले राईहरूले यो हाम्रो परम्परा आउने पुस्ताहरूलाई पनि बुझाउँदै लानुपर्ने हुन्छ। ओखलढुङ्गा जिल्लाको मानेभन्ज्याङ गाउँपालिका 3 उबुमा वाम्बुले राईहरूको मुख्य बस्ती वामड्याल छ। यही बस्तीको शिरमा रहेको ढ्वाङ्कुम चोकमाथि लिप्जु उपको प्रतीकको रूपमा बिजुवा थान रहेको छ। यहाँ भएको पूजा थान ढुङ्गाको मुड्का लिप्जु उपको थानबाटै ल्याइएको हो भन्ने कुरा पहिलेका बुढापाकाहरूले गर्ने गरेको पाइन्छ। यही बिजुवा थानमा ढ्वाङ्कुम पुर्नेको दिन वाम्बुले राईहरूको नाक्सोहरूले विधि पुर्याई पूजा गर्ने चलन छ। हामी वाम्बुले राईहरूको सघन बस्ती रहेको वामड्याल धार्मिक र सांस्कृतिक रूपले सुसम्पन्न छ। हामी प्रकृति र कुल देउता मान्ने वाम्बुले राईहरूको कुल पुजारी, जसलाई नाक्सो भनिन्छ। नाक्सोहरूले परम्परागत तरिकाले कुल देउताहरूलाई मनाउन सक्ने पूजा विधिहरू जानेका हुन्छन्। लिप्जु भनेको राजा हुन् र सिकारीहरू उहाँको सेना। सिकारीहरूले शिकार गरी राजालाई चढाउने मान्यता भएको हुनाले अहिले पनि ढ्वाङ्कुम पुर्नेको एक दिन पहिले फेली गरिन्छ र ढ्वाङ्कुमटारमा विधिपूर्वक धनुकाँडाले भैँसी मारेर सबै गाउँलेहरूलाई मासु भाग लगाउने र सोही मासु छालालाई चोखो नितो तरिकाले तयार पारी ढ्वाङ्कुम पुर्नेको दिन बिजुवा थानमा ल्याइन्छ। ढ्वाङ्कुम पुर्नेको दिन दिदीबहिनी र दाजुभाइहरू आफ्नो किराँती पहिरनमा सजिएर टोलुम अर्थात् थुम्से बोकेर ढ्वाङ्कुमटारतर्फ लाग्छन् र नाक्सोको घर हुँदै बिजुवा थानमा जम्मा हुन्छन्। ढ्वाङ्कुम पुर्नेको दिन बिजुवा थानमा किराँत वाम्बुले राईहरूले विशेष तरिकाको पूजा सामग्रीहरू तयार पारी टोलुममा राखी ल्याउने चलन छ। टोलुम अर्थात् थुन्से भनेको बाँसको चोयाबाट बनाइएको एक प्रकारको बाँसको डोको आकारको सामग्री हो। यो विशेष गरी हामी वाम्बुले राईहरूले परपाहुना जाँदा वा पूजा कार्यहरूमा कोसेली सामग्रीहरू बोक्नको लागि प्रयोग गर्ने गर्छौँ। ढ्वाङ्कुम पुर्नेको दिन बिजुवा थानमा नयाँ अन्नबालीबाट बनेको परिकारहरू र बर्खामा पाकेको मकै चढाइन्छ र भूमे पूजा पनि गर्ने गरिन्छ। ढ्वाङ्कुम पुर्नेको दिन टोलुम अर्थात् थुम्सेभित्र के के लगिन्छ त सुन्नुहोस् है त। चोखो नितो गरी पकाइएको नयाँ कागुनीको भात जाहेपा। किन कागुनीको भात लगिन्छ भन्दा त्यो समयमा तयार भएको नयाँ अन्नबाली भनेकै कागुनी हो, त्यसैले कागुनीको भात लगिन्छ। तर कागुनी नभएमा ढिकी वा ओखलमा कुटिएको धानको भात लाने चलन छ। कागुनीको भातसँगै डल्लै कोदोको जाँड बनाएर अलग्गै चोखो तरिकाले राखिन्छ र ढ्वाङ्कुम पुर्नेको दिन प्वाँ वा डाभाभित्र राखेर लगिन्छ। त्यसको साथै भैँसीको पोलेर सफा गरी उसिनेको वा पोलेको छालालाई पातमा पोको पारी खालुमको रूपमा तयार गरिन्छ। यति सामग्रीहरू बिजुवा थानमा चढाउनको लागि हो भने एक बोतल निघार वा रक्सीसँगै दुई टुक्रा सेला सुकुटी मासुलाई भर्लाको पातमा पोको पारी बाबियोले बाँधेर नाक्सोको घरमा नाक्सोलाई दिइन्छ, जसलाई किराँत वाम्बुले राई भाषा चलन चल्तीमा नाक्सो रमचाम अर्थात् नाक्सोलाई भेट्ने भनिन्छ। नाक्सोलाई भेटिसकेपछि नाक्सोको घरबाट टोलुम र नाक्सोसँगै पूजा थानतर्फ लागिन्छ। त्यस दिन चारजना नाक्सोहरूले पूजा गर्ने गरिन्छ। ढ्वाङ्कुम फलाक्ने मूल पुजारीलाई ढ्वाङ्कुर्मो नाक्सो भनिन्छ भने बुलु नाक्सो, सिस नाक्सो, काउर्मो नाक्सो गरी चारजना नाक्सोहरूले विधिपूर्वक पूजा गर्ने चलन छ। ढ्वाङ्कुमटारमा भने 4 नाक्सो र 28 टोलुम जम्मा नभएसम्म पूजा सुरु हुँदैन, किनकि बिजुवा थान स्थापना गर्दा वामड्यालभरि वाम्बुले राईहरू जम्मा 28 घर रहेको हुनाले त्यसै रीतलाई मान्यता दिँदै 28 खालुम वा टोलुम नपुगेसम्म पूजा सुरु हुन्न। पुर्खाहरूले बचाइ ल्याएको चलन अनुसार 28वटा टोलुम जम्मा भइसकेपछि पूजा सुरु गरिन्छ। नाक्सोहरूले लिप्जुको सिखारी, भुम्जुको सिखारी, दुधकोसीको सिखारी, सुनकोसीको सिखारी, सिमे भुमेको सिकारी गरी 16 सिखारीहरूलाई विधिपूर्वक पुज्ने र पूजा सामग्रीहरू चढाउँदै फलाक्ने गर्दछन्। पुरा गाउँको सुरक्षादेखि उन्नति, प्रगति, शान्तिका लागि र देश परदेश हिँडडुल गर्दा कुनै समस्या, बाधा, दुख बिमार नपार्न आग्रहसहित विधिपूर्वक फलाक्ने गरेको सुनिन्छ। यसरी नै वामड्याल वरपरका वाम्बुले राई समुदायले पनि आफ्नो गाउँठाउँमा बिजुवा थान स्थापना गरी ढ्वाङ्कुम पुर्ने मान्ने चलन छ। पूजा सम्पन्न भएसँगै कागुनीको भात, कोदोको जाँड, मासु उपस्थित सबैजना मिली बाँडेर प्रसादको रूपमा खाएर सङ्गिना चाम्डो वाम्बुले राईहरूको भाका शैलीमा रामदले सालाङमा मादल बाँसुरीको धुनमा गाउने कराउने खुसियाली मनाउने चलन छ र अन्तिममा नाक्सोको घरसम्म नाच्दै गाउँदै गएर खालुमलाई मजाले बनाएर खाइपी गरेर छुट्टिने चलन हाम्रो पुर्खाहरूले गर्दै आएको हो र यो चलनलाई हामी चलाइराख्नुपर्छ। यसरी ढ्वाङ्कुमलाई सभ्य र भव्यका साथ वाम्बुले राईहरूले मनाउँदै आएका छौँ। सबैले आफ्नो परम्परा धर्मलाई माया गरौँ, यसलाई बचाइराखौँ, आफ्नो कला संस्कृतिलाई जोगाउन आजैबाट लागि परौँ भन्दै सबैजनालाई आउँदै गरेको ढ्वाङ्कुम तथा जनै पूर्णिमा रक्षाबन्धनको धेरै धेरै शुभकामना। सेवा ज्यू, नमस्ते, जय लिप्जु उप।
यतैतिर बिसाएको अवस्था रहेछ।
बहिनी। बजाउने हो नि त।
बारमा भातेनी निरम
त फेरि कडा हो नि त
मेरो।
बारमा
खोइ ब्रो, बाँसुरी जाओस् न। ओइ।
बारमा
निरम झलझली सम्झना।
झन पर
सुनि निरम माया लाग्छ। झन पर जान्छु नि निरम झन माया लाग्छ। झलझली सम्झना। मोहनी फुकाइदेऊ निरम झलझली सम्झना। खतरा राई निम्रे है।
भइसक्यो, पैसो रान्छाम्बा।
गाराजा
सुक्चाम
धेकेलाई, गाराजा सुक्चाम धेके। ढाउजुमनीको गाकाले ढङ्कुम बजार देखे।
ढङ्कुम बजार देखेलाई, ढङ्कुम बजार देखे।
उकालोमा।
मामकाली कडा हो।
जना बिसिया कुर्सम रहेछ।
जोमो पैसा दुट्क्याउरा।
बुजम
दुट्क्याउरा। सुन फुल।
यहाँनिर आयो है, यहाँनिर आएर मलाई ठिक लाग्न छोडेन। कम्फु, कम्फु।
भाइरल चाहिँ यता गरिदिनु पर्यो अब।
मेरो त्यो नगर्नु है, कुराटी कुराटी मुर्छाउँछ।
अझै है। सानो
रमाइलो छ है गाइजहरू हाम्रो।
ठिक बा, ठिक बा। मोटी चोरे पाँचजना।
ढ्वाङ्कुम पुर्नेको दिन पूजाको थानतर्फ जाँदा यसरी बाटोमा वाम्बुले राईहरूको भाका शैलीमा बाँसुरी बजाउँदै रामदले भाका, अन्य गाउँघरमा गाइने नयाँ पुराना गीतहरू गाउँदै रमाइलो गर्दै हिँड्ने गरिन्छ। पुरानो मान्यता अनुसार साउन महिनाभरि देवी देवताहरू गुफा बस्ने हुनाले नाच्न गाउन हुन्न है भन्ने मान्यता चलिआएको र ढ्वाङ्कुम पुर्नेको दिनबाट अनिकालको अन्त्य भई सहकालको सुरुवात भएको मानिन्छ। त्यसैले यसरी नाचगान गर्दै ढ्वाङ्कुमटारतर्फ लागिन्छ।
हाम्रो भाइले चाहिँ अघि नै साङ्गेना भाका पनि बजाइसकेको छ। सिमफुरी लेखैमा ए बजै। चहरीले लग्यो धामीको। गाइजहरू, सास फुलेर गाह्रो छ हौ, हिँड्न नसकेको अवस्था। ए बजै ल है। अब द्वारे वनतिर प्रस्थान गर्दैछौँ। हुर हुर है। पानीले तिर्खा मेटेको। साखोलाको पानीले तिर्खा मेटेको। वर्ष भयो मायालाई छैन भेटेको। सास फेर्नै नसकेको बेलामा भेटेको। ठै लाग्छ नि डाँडा पारी वन। मायाले साह्रो पार्यो झन्। गाह्रो छ। मायाले साह्रो पार्यो झन्। वाह, वाह। दामी दियो है, दामी।